So hello guys, welcome back to my channel, another vlog है। सो आज चाहिँ है बिहानै एक ट्रिप सामान लाङगाङ पुऱ्याइकन आएर अहिले फेरि यहाँ तपाईँको पेलिङको लोड गर्दैछु है। गरिसकेँ। अन्त मान्छे पर्खिरहेको छ अहिले सामान पर आधी चाहिँ अलिकति यहाँ बजारकै स्ट्यान्डकै छेउमा झारेको थियो नि त। सो त्यसले गर्दाखेरि पर सामान पुऱ्याउनु गइरहेको छ है। आज पनि यता हाम्रै मालिकको इन्द्रजित सरको सामान लगेको। अब यहाँबाट पेलिङतर्फ जान आँटेको, दुईजना मान्छे आउँदैछ हो, पर सामान पुऱ्याइकन त्यो झारेको सामान यहाँबाट अब निस्किन आँटेको हामी, मान्छे आएपछि हामी गइहाल्छौँ हो। सो गाइस अहिले फिलहालमा भने चाहिँ पेलिङ आइपुगिसकेँ है, आइपुग्न आँटेँ। यहाँबाट चाहिँ तपाईँको पेलिङ स्कुल जाने बाटो यो उकालो चाहिँ है, यहाँबाट पेलिङ अब यहीँनिर हो। हामी यहाँ दुईजनै छौँ। निन्द्रा लागेको जस्तो हुँदैछ गाइस, आज चाहिँ बिहानै उठेको कि, बिहानै उठेको निन्द्रा लागेको जस्तो भइरहेको छ पुरा हो। आँखाहरू पनि भ्याप्पै सुन्निएको जस्तो भइरहेको छ हो, पुरा साह्रो परिरहेको छ। ए तपाईँको पेलिङ है, सामान खाली गरेर छिटो ओह्रालो फर्किहाल्नु पर्ने छ। कुन चाहिँ भिआइपी मेबी न त को आउन आँटेको रहेछ है यहाँनिर। पुलिसहरू पनि बाटोभरि बसिरहेको छ। मेरो चाहिँ मेन रोडमै खाली गर्नुपर्ने हो, दिन्छ कि दिँदैन हो हेर्नुपर्छ हो। तर एकैछिनमा जानुपर्छ, एकैछिनमा भइहाल्छ खाली चाहिँ। तर सो गाइस अहिले भने चाहिँ पेलिङ आइपुगिसकेको छु है। अन्त यो सामान खाली हुँदैछ। यो अस्ति पनि भिडियोमा तपाईँहरूले देख्नु भएको थियो, यो बिल्डिङको सामान लिएर आएको, अलिक च्यादर पुगेन रहेछ है। सो यहाँनिर लिएर आएको। अब खाली गरेर फेरि ब्याक टु गेजिङ है। तपाईँलाई म यहाँनिर आएर चाहिँ एउटा भ्यू मजाको देखाउनु पऱ्यो भनेको है, तर अनफोर्चुनेटली देख्नु पाएन। यहाँनिर चाहिँ हामी है हिमाल देख्थ्यो है कञ्चनजङ्घा, तर फगीले बादल लागेको कारणले गर्दाखेरि चाहिँ केही देखेको छैन। यो ओह्रालो देख्दै गरेको चाहिँ तपाईँको लोवर चुम्बुङ भन्छ है, यो तल सब चुम्बुङ साइड हो। चुम्बुङ यो ओह्रालो पनि रोड गएको छ डल्लै होटेलहरू, डरलाग्दो डरलाग्दो होटेलहरू बनाएको छ हो तलैसँग, तलैसँग चाहिँ हो। पेलिङ, यहाँ पेलिङमा पनि होटेलै होटेल है, सामान पनि होटेलै। माथि के बुक गर्नुको लागि बनाउनुको लागि मेबी यो माथिको जस्तो लाग्यो, ब्लू कलरको तिर्पल लाएर राखिरहेको छ, यहीँ लाउनुको लागि होला च्यादर चाहिँ हो। फटाफटी खाली हुँदैछ यहाँनिर। जिउ कस्तो बिसन्चो भइरहेको छ आज चाहिँ हो, साह्रो परिरहेको छ यहाँनिर, मार्गीहरू लागेको जस्तो भएर हो। सो गाइस अहिले भने चाहिँ फिलहालमा 900 भिर आइपुगिसकेको छु है। यहाँबाट देख्दै गरेको बजार चाहिँ गेजिङ बजार है। यो चाहिँ 900 भिर, यहाँबाट ओह्रालो तल सिधा क्याङ्सा ग्राउन्ड पनि झ्याङ्गै देखिन्छ है। तर अहिले यहाँनिर यो भित्तापट्टि साइडमा पाइपहरू जोड्दैछ कि त्यसले गर्दाखेरि बाटो सानो छ, नभए रोकेर देखाउने थियो तपाईँहरूलाई है। गाडी मजाले छिर्दैन, सो त्यही कारणले सरासरी है त्यो भिड छ, तर अलिक अप्ठ्यारो छ, बाटो पनि सानो छ है। फेरि यहाँ बेलुका तपाईँको 4:30तिर है फेरि लोड हुनु थालेको छ अर्को ट्रिप है लिङचुमको। मेरो चाहिँ होल ब्लक लोड हुँदैछ यहाँनिर हो, 150 पिस छ त 300 पिस रहेछ। तर त्यहाँ लिङचुम अलिकति अस्तिकै तपाईँहरूले अस्तिको भिडियो पनि देखिसक्नु भएको थियो, बाटो अलिक अप्ठ्यारो हुँदाखेरि चाहिँ 200 पिस त बोक्ने थिएँ है, म 150 मात्रै लगेको, टोटल 300 रहेछ, दुई ट्रिप गर्दाखेरि ठिकै हुन्छ नि त। सो त्यही कारणले यहाँनिर चेरिगनको गोडाउनबाट लोड हुँदैछ मेरो है। सो ब्लक होल ब्लक यहाँनिर एकदम धेरै क्वान्टिटीमा रहेछ होल ब्लक है, यहाँनिर भनेको रहेछ पार्टीले। यहाँबाट लोड हुँदैछ, अब लोड सोड गरेर राख्नुपर्ने हुन्छ। रात पनि लगभग पर्न आँटिसक्यो हो, छिटो गएर छिटो छिटो खाली गरेर फर्किनुपर्छ, नभए रात धेरै पर्छ है। अहिले भने चाहिँ फिलहालमा लोडसोड गरेर पनि म निस्किसकेको है, निस्केर पनि निकै ओह्र आइपुगिसकेँ। तपाईँको फेरि यहाँ होल ब्लक 150 हालेर पनि सिमेन्ट 5-6 बोरा 7 बोरा सिमेन्ट पनि एक्स्ट्रा थपिएको छ है। अब यसलाई चाहिँ यो सिमेन्ट चाहिँ अर्कैपट्टिको हो, अलिकति अर्कैपट्टि झारिदिनु अरे है। अलिकति त्यहाँदेखि अब मैले सामान झार्नेदेखि जग्गादेखि चाहिँ अलिकति उतापट्टि त्यहाँ झारिदिनु पर्ने रहेछ। सो यहाँनिर लोडसोड गरेर अहिले फिलहालमा पुग्न आँटेँ, यहाँबाट अलिकति पल्लोपट्टि जानुपर्छ है। अन्त अघि बिहान चाहिँ नि गाइस योपट्टिको टायरहरू तपाईँको अघि बिहान चाहिँ बिहानै लोड गर्दाखेरि चाहिँ नि यस्तो बिजोग भइदियो कि योपट्टिको टायर चाहिँ नि हावा कुन चाहिँले मेबी छोडिदिएको होला हो, न्याच्चै लोड भइरहेको थियो। ए मतलब न्याच्चै लोडले गर्दाखेरि टायरै क्या हुन्छ नि न्याच्चै भइरहेको थियो, पुरा बसेको थियो। म त यत्रो लोडमा चाहिँ अब पङ्चर भयो होला भने सानो साइको भएको होइन हो, बिजोग हुन्छ नि त लोड गाडीमा फेर्नु, स्प्रिङहरू पनि अब यस्तो उयो हुन्छ, जग लाग्नु मान्दैन हो। सो त्यही कारणले अहिले चाहिँ यहाँबाट अगाडिबाट लुक्स है, साइड लाइट बालिदिएको है। मेरो चाहिँ फेरि लाइट चाहिँ अब यो साइड लाइट भयो है, साइड लाइटमा नयाँ लाइट जोडेको अर्कै हो। साइड लाइटको यो खास मेन मुनिको फगी, यो पनि फगी लाइट, यो पनि फगी लाइट है। यो माथिको चाहिँ तपाईँ देख्दै गरेको हेडलाइट है। अब यो ग्रिलभित्र पनि लाउनु पर्ने छ हो। यहाँ अगाडि देख्दै गरेको मुकुट चाहिँ हो, अस्ति मेरो चोरिदिएको छ यहाँको मुकुट। अब त्यो चोर मैले भेटाएँ पनि, तर नाम भन्दिनँ है, मैले सम्झाएँ पनि मान्छे उसलाई। अब एकपल्ट गल्ती गर्यो, गरिहाल्यो। चोर पनि के भन्दा अब केटाकेटीले है, तर त्यो केटाहरू केटाकेटी पनि अब त्यस्तै खाले नै हो, पहिलादेखि अलिक हात लामो गर्ने खाले हो, त्यस्तो रहेछ। अन्त मैले लाइभ मेरै आँखाले देखेको त्यहाँको त्यो मुकुट उयो हुँदाखेरि। सो अहिले चाहिँ खाली गर्ने जग्गामा आइपुगिसक्यो है। यहाँबाट उता चाहिँ बाटै रहेन रहेछ हो, कलपट बनाउँदै रहेछ हो। सो त्यसले गर्दाखेरि अब यहीँ खाली गर्ने बेला भयो। मान्छेलाई फोन गरेको छु, आउँदैछ भन्दै निकै टाइम भइसक्यो है। अन्त यहाँ चाहिँ ओभर हिलो रहेछ हो गाइस, हेर्नुहोस् न यतापट्टिको यस्तो टायर मुनि ठोकिन्छ कि जस्तो भइरहेको छ हो। तर पनि केही छैन, अलिअलि त्यस्तो साह्रो पनि रहेन रहेछ हिलो, अलिअलि रहेछ। अन्त खाली चाहिँ तपाईँको यहीँ गर्ने भयो, यहाँबाट उता चाहिँ बाटै रहेन रहेछ हो। अन्त यहाँ बल्लाको थाक, यहाँ माटोको थाक है। यहाँ पर चाहिँ कलपट बनाउँदै रहेछ, अँध्यारोले गर्दा देख्दैन होला है। यहाँबाट खाली साली गरेर म डाइरेक्ट फर्किन्छु, रात परिसक्यो है। जङ्गलै जङ्गल मात्रै छ वरिपरि है, हेर्नु सक्नुहुन्छ, राम्रोसँग देख्दैन होला, जङ्गलै जङ्गल मात्रै छ हो गाइस। अन्त म चाहिँ यहाँ एक्लै छु है जङ्गलको बिचमा। अन्त मान्छे आउँदैछ, अब कतिखेर आइपुग्ने हो। यहाँबाट अलिकपट्टि टाढो हो, अलिक पल्लोपट्टि हो कि आउँदै हुनुहुन्छ होला। ठिकै छ, अब केही छैन, एकछिन पर्खिन्छु है। खाली साली गरेर टाप लाग्दिहाल्नु पऱ्यो फेरि हो। सो ओके गाइस, अहिले भने चाहिँ फिलहालमा तिक्जेक भिर आइपुगिसकेँ खाली गरेर है। सो आजको ब्लगलाई म यहीँ इन्ड गर्नेछु है। रात पनि धेरै परिसक्यो, सो त्यसले त्यो कारणले गर्दाखेरि ब्लगलाई म यहीँ इन्ड गर्नेछु है। मेरो ब्लगलाई हेरेर माया गर्नुहोस्, सपोर्ट दिनुहोस् है, अझै राम्रो राम्रो कमेन्ट गरिदिनुहोस् मजाले, मेरो के के कमी भएको छ है, अझै केमा कमी मैले पुरा गर्नु, के कमीमा चाहिँ म अझै पुरा गर्नु सक्छु भनेर होइन। सो तपाईँहरूले कमेन्ट गरेर भनिदिनुहोस् होला। सो ओके, यो ब्लगलाई म इन्ड गर्नेछु। So see you next vlog है। लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु नभुलिदिनुहोस् होला सबजनालाई। Bye bye, see you next vlog guys, bye bye.